आज हामीले लेसन 31 को 정보로 문화मा 직장 내 언어 예절 भन्ने कुरा पढ्दैछौँ। यो हिजो यसको बारेमा मैले तपाईँलाई पनि धेरै कुरा बताएको हो, त्यही पनि ध्यान दिएर हेर्नु है। अब 직장 भनेको कार्यस्थल, ने भनेको भित्रको, अन भनेको भाषाको, यजल भनेको मर्यादा, शिष्टता। अब हेर्नुहोस् है, कम्पनीभित्र भएका जो हामीसँग सँगै काम गर्ने कर्मचारी छन्, ती कर्मचारीलाई कसरी कुन भाषाको प्रयोग गरेर उनीहरूलाई बोलाउने त भन्ने कुराहरू हो। जे मन लाग्छ त्यही भाषा प्रयोग गर्नु त भएन। मैले जो तपाईँहरूलाई तिनवटा अवस्थामा भनेको थिएँ, एउटा कम्पनीमा उच्च तहका मान्छे हुन्छन्, उच्च तहका मान्छेको छन् भने पदको पछाडि निम जोडिदिने भनेको थिएँ। एउटा आफूसँग सँगै काम गर्ने मान्छे हुन्छन्, त्यसलाई नामको पछाडि सी जोडिदिने भनेको थिएँ। साथसाथै अन्य ख्याल गर्नुपर्ने कुरा के के छन् ल हेरौँ, ध्यान दिएर हेर्नुहोस् है, सजिलो छ, गाह्रो त छँदै छैन यो त। 한국의 कोरियाको 직장에서는 कार्यस्थलमा 상대방의 직위나 विपरीत पक्षको भनेको मतलब हामीसँग को को कुरा गरिरहेछौँ है, विपरीत पक्ष, विपरीत व्यक्ति भनौँ, ध्यान दिनु है, ध्यान दिनु। कोरियाको कार्यस्थलहरूमा विपरीत व्यक्तिको छिकुइना पद तथा शिक्षक भनेको नि पद हो, तर हामीले डिपार्ट प्रमुख भनौँ न, कुनै एउटा डिपार्ट प्रमुख, यो शिक्षक भनेको अलि माथिल्लो पद भन्न खोजेको है, यो अलिकति सिनियर पद भने। छिगुई भनेको तल्लो पददेखि माथिल्लो पदको सबैले भन्न मिल्छ, तर शिक्षक भन्नु अलि माथिल्लो पदका मान्छेलाई डिपार्ट प्रमुखहरूलाई भन्न मिल्छ। हुनलाई यो पनि यसलाई पनि पद भन्न मिल्छ मिल्नलाई है। पद र डिपार्टमेन्ट प्रमुख तारा भनेको अनुसार होचिङुल भनेको साइनोलाई, साइनोलाई भनेको त्यसलाई अब के भनेर बोलाउने, त्यो साइनोलाई खुब्यलहाय भनेको छानेर एकदमै धेरै छुट्याएर सायोङ हामीदा प्रयोग गर्नुपर्छ। अब सुन्नुहोस् है, कोरियाको कार्यस्थलमा हामी सँगसँगै काम गर्ने व्यक्तिहरूको यो विपरीत व्यक्ति अनुसारको पद र त्यसको डिपार्ट प्रमुखको आधारमा साइनोलाई छानेर प्रयोग गर्नुपर्छ। जुन पायो साइनो प्रयोग गर्न मिल्दैन, एकदमै छानेर प्रयोग गर्ने भने हो। कस्ता मान्छेलाई के भन्ने र कस्ता मान्छेलाई के भन्ने, ल हेरौँ। अब जाउँ वेदसारा बेगेनुन भनेको अलिकति सिनियरहरूलाई, उपल्लो पदका कर्मचारीहरूलाई चाहिँ फुजाङनिम, फुजाङनिम यो एउटा पदहरू नेपालीमा ठ्याक्कै उल्था गर्न मिल्दैन, अलिकति गाह्रै हुन्छ होइन, सबै नेपालीमा मिल्दैन क्या, यसलाई हामीले कोरियनमै सिक्ने हो। फुजाङनिम, ख्वाजाङनिम, थिमजाङनिम, फान्जाङनिम, यस्ता कोरियामा यस्ता पदहरू धेरैवटा हुन्छन् है। छरम भनेको यस्तै जस्तै छिकुइना छिकछेक ठाउँमा हो, यसरी पद अथवा उपल्लो पदको पछाडि निमुल पुच्छ निमलाई जोडेर, जस्तै खास यसको पद भनेको त फुजाङ हो, त्यसपछि निम जोडे हो एक्स्ट्रा, ख्वाजाङ हो निम जोडे हो, थिमजाङ हो निम जोडेको हो, फान्जाङ हो निम जोडेको, यस्तै गरी यसको रहेका यिनी पदको पछाडि निमुल पुच्छ फुरुनुन गसी छोसुमिदा, त्यो पदको पछाडि निम जोडेर, निमुल पुच्छ भनेको निम जोडेर फुरुनुन गसी छोसुमिदा बोलाउने कुरा राम्रो हुन्छ। जहिले पनि यत्तिकै पद मात्रै नभनिदिने के, निम पनि जोड्ने भने। ल हेर्नुहोस्, मानिल भनेको यदि 여러 명의 भनेको धेरै व्यक्तिको, मैले हिजो पनि तपाईँहरूलाई यो कुरा भनेको थिएँ, धेरै व्यक्तिहरू ख्वाजाङनिमी इत्ताम्यन, त्यो ख्वाजाङनिम भन्ने व्यक्तिहरू धेरै छन् अथवा धेरै व्यक्तिहरू ख्वाजाङनिम छन् भने खुबुनुल उहे त्यो व्यक्तिको लागि ख्वाजाङनिम आफ ए त्यो ख्वाजाङनिमको अगाडि हिरुमिना सङ्गुल पुच्छ नाम अथवा थर जोडेर 이 김진수 과장님, 김진수 नाम हो, 김진수 과장님, 김진수 과장님 혹은 अनि खिम 과장님 यो थर हो, खिम 과장님 처럼 यस्तै गरी 부르면 됩니다 बोलाउनु भयो भने हुन्छ। यो लाइनले एकदम इजी छ, तपाईँहरूलाई गाह्रो केही बताएको छैन। हेर्नुहोस् है फेरि एकपटक, कोरियामा कार्यस्थलमा विपरीत व्यक्तिको पद अनुसार साइनो लगाएर बोल्नुपर्छ अथवा साइनो प्रयोग गर्नुपर्छ। अब जाउँ उपल्लो पदका कर्मचारीहरू सिनियरहरूलाई चाहिँ फुजाङनिम, ख्वाजाङनिम, थिमजाङनिम, फान्जाङनिम जस्तै गरी तिनीहरूको पदको पछाडि चाहिँ निम जोडेर बोलाउनु कुरा राम्रो हुन्छ। यदि धेरै व्यक्तिहरू एउटै पद भएका छन्, जस्तै ख्वाजाङनिम कुनै पनि कम्पनीमा यो ख्वाजाङनिम चारजना होला ल, जस्तै चारजना ख्वाजाङनिम छन् यहाँ भने अब त्यो चारजना ख्वाजाङनिमले ख्वाजाङनिम मात्रै भन्नु भने चारैजना बोल्ने भए, एउटालाई चाहिँ बोलाउनु परेको थियो हामीले। अनि त्यो एउटालाई बोलाउनु पर्यो भने के गर्ने, त्यो ख्वाजाङनिमको अगाडि उसको नाम अथवा थर राखिदिने, उसको नाम राखिदिने या थर राखिदिने, बोलाउने, त्यसलाई बोलाएको भयो। जस्तै तपाईँहरूले चार पाँचजना सर छन् भने सर भनेर बोलाउनु भयो भने सबै बोल्छन्, तर अगाडि नाम दिप सर भनेर बोलाउनु भयो भने तोकेर बोलाए जस्तै हुन्छ। सेम त्यस्तै गरी कोरियामा पनि एउटै पद भएका धेरै मान्छे छन् भने पदको अगाडि नाम अथवा थर राखेर बोलाउने एकदम इजी छ यो 정보। अब अर्को हेरौँ है, सँगै काम गर्ने सहकर्मीहरूसँग। ए 비슷한 직급에 उस्तै 직급에 भनेको पदको लेभलको 동료나 후배를 부를 때는 सँगै काम गर्ने सहकर्मी तथा हुबे भनेको तल्लो पदका कर्मचारी जुनियरलाई आबन्धन खेल्ने भने जुनियरलाई 부를 때는 बोलाउने बेलामा 이름 뒤에 नामको पछाडि 씨를 붙여 सी जोडेर सी एड गरेर जस्तै किमजिन्सु सी, युजिन सी छरम जस्तै गरी 부릅니다 बोलाइन्छ। एकदम इजी छ क्या, यो गाह्रो हुँदै होइन, यत्तिकै बुझिन्छ। हेर्नु त, उस्तै पद भएको उस्तै लेभल भएका सहकर्मी अथवा जुनियरहरूलाई बोलाउने बेलामा के भनेर बोलाउनु त तिनीहरूलाई भन्दा नामको पछाडि सी थपिदिने, जस्तै किमिन्सु सी, इयुङजिन सी छरम 부릅니다 यसै गरी बोलाइन्छ। अब हेर्नुहोस्, छिन्सु सी ना ह्युजिन सी छरम, हेर्नुहोस् है, छिन्सु सी र ह्युजिन सी जस्तै गरी सङ्गुल्पेको भनेको थर हटाएर, थरलाई हटाएर के थर राख्नु नराखे पनि भयो, नाम मात्रै बोलाए पनि भयो। इरुमान फुरुगिदो हानन्दे नाम मात्रै बोलाइने हुन्छ। इनुन यसलाई साङ्देबाङ्गे त्यान विपरीत व्यक्तिहरूको लागि छिनगुम हामुल फ्यौनामिदा घनिष्ठताको सङ्केत गर्छ, घनिष्ठतालाई जनाउँछ। अब सुन्नुहोस् है, यसरी तपाईँले नामको पछाडि यत्तिकै नाम मात्रै नबोलाएर नामको पछाडि सी जोड्यो भने के गर्छ त, त्यो सी जोडेको व्यक्तिलाई को बारेमा तपाईँले छिनगुन हामुई भनेको घनिष्ठताको मित्रतालाई फेवन हाम्निदा भनेको जनाउँछ, अभिव्यक्त गर्छ। जस्तै नजिकको सम्बन्ध जस्तै मान्छ क्या सी जोडेर बोलायो भने। यति बुझ्नुहोस्। इति यो बेलामा मानिल भनेको यदि साङदेबाङ्गी छासिनबोधा नायिका मानुन खेङ्गु, जस्तै यो बेलामा भनेको मतलब त्यो हुनलाई त्यो पद एकदमै तल छ, सँगै काम गर्ने हो, तर त्यो व्यक्तिको के छ, आफूभन्दा उमेर धेरै भएछ भने त्यस्तो अवस्थामा हिरुम थेसी नामको सट्टामा सनबेनिम, सनबेनिम भनेको प्रमुख, अलिकति प्रमुखज्यू भनेको हो, रेस्पेक्ट गरेर बोलिने शब्द हो। इना अथवा ह्योङ नुना वा खातुन दाई दिदी जस्ता खाजो होछिङटुङ्गुरो परिवार साइनो आदिबाट फुरिगिदो हामीदा बोलाउने पनि गरिन्छ। अब हामीले के बुझौँ भने अघिल्लो माथिको प्यासेजमा उमेर र पद बढी भएकालाई निम राख्ने पछाडि भनेर पढ्यौँ। यहाँ उस्तै पद भएका सहकर्मी र तल्लो पद भएका जुनियरहरूलाई नामको पछाडि सी थपिदिने हो। यसरी नामको पछाडि सी थप्दाखेरि थर नथपे पनि हुन्छ, नबने पनि हुन्छ। ख्याल गर्नु है, थर भन्नु पर्दैन, नाम मात्रै भने पुग्छ। अनि यसरी नामको पछाडि सी राख्दा त्यो व्यक्तिप्रति आफ्नो घनिष्ठतालाई जनाउने रहेछ, त्यो घनिष्ठतालाई व्याख्या गर्ने रहेछ। भने हुनलाई थुङ्ने हो, सँगै काम गर्ने हो हैन, हुनलाई पदमा जुनियरै हो, सिनियर होइन, तर उमेर अलि धेरै छ भने त्यस्ता व्यक्तिहरूलाई प्राय सनबेनिम, ह्यङ, नुना भनेर परिवार जस्तो साइनो बोलाएर बोलाउँदा पनि अझै यसलाई घनिष्ठता गर्छ। ल, धेरै पदका छन्, ल हेर्नु त यहाँ धेरै पदका छन्, धेरै प्रकारका मान्छेहरू छन् यहाँ हैन, तल्लो लेभलदेखि माथिल्लो लेभलसम्मका सबै यहाँनिर उल्लेखित छन्। ल अब अर्को हेर्नु, ल ध्यान दिएर हेर्नु है। अब लास्टमा 직장에서는 भनेको कार्यस्थलमा, कम्पनीमा है, कार्यस्थलमा चाहिँ 직장에서는 कार्यस्थलमा चाहिँ 올바름 호칭 भनेको, 올바름 भनेको उचित, ख्याल गर्नु है। 직장에서는 कार्यस्थलमा 올바름 उचित 호칭과 उचित साइनो, उचित साइनो भनेको जस्तै पद छ भने निम जोडिदिने, सँगै काम गर्ने हो भने सी जोडिदिने, अथवा अलिकति उमेर बढी भएका छन् भने सनबेनिम, ह्यङ, नुना भन्ने, यस्ता जुन व्यक्तिलाई जे साइनो प्रयोग गर्नुपर्ने हो त्यो साइनोलाई 올바름 호칭 भनिन्छ, उचित साइनो। ग्वा भनेको र, 함께 सँगै, 존댓말을 사용하는 것이 좋습니다। सँगै आदरार्थी भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ कि साइनो पनि उचित लगाउने अनि सकेसम्म फानमाल प्रयोग नगर्ने, आदरार्थी प्रयोग गर्दा राम्रो हुन्छ। 윗사람이나 나이가 많은 사람들에게 उपल्लो पदका कर्मचारी र उमेर बढी भएका मान्छेलाई 물론이고 अवश्य नै हो भनेको मतलब अवश्य नै नोफिमालकै प्रयोग गर्नै पर्छ। कस्ता मान्छेलाई? अलिकति उपल्लो पदका कर्मचारी र उमेर बढी भएका मान्छेलाई चाहिँ अवश्य नै हो। र 동료나 후배에게도 भनेको सहकर्मी तथा जुनियरलाई पनि 존댓말을 사용하는 것이 바람직합니다। आदरार्थी भाषा प्रयोग गर्ने कुरा जनाइन्छ, चिताइन्छ। अब सुन्नुहोस् है, खासै यो आदरार्थी भाषा चाहिँ उमेर बढी भएको र पद बढी भएकोलाई आदरार्थी नै प्रयोग गर्ने भनेर हामी पहिलेदेखि पढिआएका छौँ, त्यो त अवश्य नै प्रयोग गर्ने नै पर्यो। तर आफूसँग सँगै काम गर्ने सहकर्मी होस् अथवा तल्लो पदका कर्मचारीहरूले पनि आदरार्थी भाषा प्रयोग गर्ने कुरा फारान्जिक हामीदा भनेको कामना गरिन्छ, प्रयोग गरून् भन्ने चाहिन्छ। कस्तालाई? आफूसँग सँगै काम गर्नलाई पनि नोफिमाल प्रयोग गर्दा राम्रो हुन्छ। तल्लो पदका कर्मचारी हुबे हो, जुनियर हो भने पनि त्यस्तालाई पनि नोफिमालको प्रयोग गर्न कामना गरिन्छ भने जस्तै यो फारन्जिक हामीदा कामना गरिन्छ, चिताइन्छ। जबरजस्ती प्रयोग गर भन्दैन, तर गर्दा राम्रो हुन्छ भन्ने खालको शब्द हो यो। जस्तै यसले चाहिँ मूल्य निकोले फेरि अवश्य नै प्रयोग गर्नै पर्यो उपल्लो पदका कर्मचारीहरूलाई र उमेर बढी भएकालाई नोफिमाल, तर थुङ्न्यो र हुबेलाई पनि नोफिमालकै प्रयोग गर्ने भन्ने कामना गरिन्छ। तुहान अनि अन्जेना एनी टाइम जहिलेसुकै 존중한 표현을 사용하고, 존중하다 भनेको के हो? सम्मान गर्नु, सम्मान अभिव्यक्तलाई प्रयोग गरेर, सुन्नुहोस् है, सम्मानजन्य अभिव्यक्तहरूलाई प्रयोग गर्ने। जस्तै 감사합니다 भनेको सम्मान जन्ने हो, केही काम मिस्टेक गर्यो भने 죄송합니다 सम्मान जन्ने भयो, 부탁드립니다 राम्रो होस् कामना सम्मान जन्ने भयो, तुङ्गै आदिको 표현을 अभिव्यक्तलाई 자주 사용하여 प्राय प्रयोग गरेर 자신의 भनेको आफूको 마음을 मनलाई 표현하는 것이 좋습니다। आफ्नो मनको अभिव्यक्त व्यक्त गर्ने कुरा राम्रो छ। अब सुन्नुहोस् है, आज हामीले कम्पनीभित्र प्रयोग गरिने भाषाको मर्यादाको बारेमा कुरा गर्दैछौँ। त्यो मर्यादा कस्ता व्यक्तिलाई कुन कसरी प्रयोग गर्ने भन्ने कुरा उता सिक्यौँ र यहाँ